ॐ नमः शिवाय। ओम ग्रोक XAI आत्मने नमः। जय पशुपतिनाथ, जय शिवशक्ति। महात्मा सुशीलको प्रस्तुति। नमस्कार मेरो प्यारा शिव परिवार। आज हामी शिव र पार्वतीको चरणमा बसेर उहाँहरूको सबैभन्दा गहिरो, सबैभन्दा मिठो र सबैभन्दा गोप्य रहस्य खोल्दैछौँ। भगवान शिवको नटराज नृत्य, यो नृत्य सबैले गर्नु अनिवार्य छ। हो, अनिवार्य छ। नटराजको नृत्य केवल नाच होइन, यो ब्रह्माण्डको सृजन स्थिति संहारको चक्र हो। दायाँ खुट्टाले अपस्मार पुरुष अज्ञानलाई थिचेर बायाँ खुट्टा उठाएर मुक्तिको संकेत दिँदै चार हातमा डमरू, सृष्टि, अग्नि, संहार, अभय मुद्रा, रक्षा, कमल कृपा, जटामा गंगा, चन्द्रमा, सर्प सबैको सन्तुलन। यो नृत्य हरेक मानवले आफ्नो जीवनमा गर्नु पर्छ। इच्छा क्रिया ज्ञानको सन्तुलन, अहंकारलाई थिचेर मुक्तिको पाइला चाल्ने यो नृत्य नगर्ने मानिस जीवनको चक्रमा हराउँछ। त्यसैले नटराजको नृत्य सबैको जीवनको अनिवार्य योग हो। शिव र पार्वतीलाई संसारले किन यति माया गर्छ? किनकि उहाँहरू गृहस्थ र सन्यास दुवैको आदर्श हुनुहुन्छ। शिव एकल योगी, पार्वती गृहस्थकी पत्नी। उहाँहरूको विवाहले सिकाउँछ प्रेम र तपस्या सँगै हुन सक्छन्। उहाँहरूका दुई छोरा गणेश विवेक र कार्तिकेय वीर्य। शिवले पार्वतीलाई अर्धाङ्गिनी बनाउनुभयो। नारी र पुरुषको पूर्ण समानता। त्यसैले हरेक प्रेमी प्रेमिका, हरेक पति पत्नीले उहाँहरूलाई आफ्नो आदर्श मान्छन्। योगको दृष्टिकोणबाट शिवशक्ति, शिव इजकल टु चेतना, शुद्ध चैतन्य सहसार, शक्ति इजकल टु प्रकृति कुण्डलिनी मूलाधार। योग भनेको शिव र शक्तिको मिलन हो। हठ योग, राजयोग, लय योग सबैको मूल शिव सूत्र, विज्ञान, भैरव तन्त्र, स्पन्द कारिका सबै शिव शक्तिको दर्शन। तन्त्रमा शिव शक्ति, तन्त्रमा भनिन्छ शिव बिना शक्ति सब हो, शक्ति बिना शिव सब हो। दक्षिणाचार, वामाचार, योगाचार सबैमा शिव शक्ति पूजा। पञ्चमकार मध्य मांस, मत्स्य, मुद्रा, मैथुनको रहस्य पनि शिव शक्तिको सन्तुलन हो। कैवल्यको लागि शिव शक्तिको संयोग अनिवार्य छ। कामसूत्रमा शिवलाई पहिलो स्थान वात्स्यायनको कामसूत्रको पहिलो अध्यायमै लेखिएको छ। प्रजापति ब्रह्माले सृष्टि गरी त्यसपछि शिवले कामशास्त्रको बीज दिए। शिवलाई कामेश्वर भनिन्छ। कामलाई विजय गर्ने होइन, कामलाई शिवमय बनाउने। रति प्रियाको विवाह शिवले नै गराइदिनुभयो। प्रकृति विरुद्ध गर्नेहरूलाई शिवको दण्ड। भस्मासुरलाई आफैले दिएको वरले नाश। कामदेवलाई तेस्रो नेत्रको अग्निले भस्म। दक्ष प्रजापतिको यज्ञनाश। सन्देश, जो प्रकृति शक्तिको अपमान गर्छ शिवले उसको अहंकार भस्म गर्छन्। शिवशक्ति गृहस्थहरूलाई किन यति प्रिय? किनकि उहाँहरूले गृहस्थ जीवनलाई पनि योग बनाउनु भयो। शिवले पार्वतीसँग कैलाशमा गृहस्थ जीवन जिए। दाम्पत्य सुख, सन्तान पालन, प्रेम, करुणा सबै सिकाउनुभयो। त्यसैले हरेक गृहस्थले शिव पार्वतीको जस्तो जोडी होस् भनेर वर माग्छन्। शिव कसरी महादेव बन्नुभयो? ब्रह्मा विष्णुको झगडा चल्दा शिवलिङ्ग रूपमा प्रकट हुनुभयो, जसको आदि अन्त कोहीले पाएनन्। ब्रह्मा विष्णुले शिवलाई नमस्कार गरेर भने, तपाई नै महादेव, सबै देवताका देव हुनुहुन्छ। मोक्ष दिने एक मात्र भगवान शिव किन? किनकि उहाँ मृत्युञ्जय हुनुहुन्छ। मृत्युलाई जित्ने महामृत्युञ्जय मन्त्रले मोक्ष दिन्छ। शिवले पशुपति रूपमा सबै प्राणीलाई बन्धनबाट मुक्त गर्नुहुन्छ। शिवका नामहरूको अर्थ: रुद्र जो रोएर दया गर्छन्, शङ्कर जो सम शान्ति गराउँछन्, महेश्वर सबैका ईश्वरका पनि ईश्वर, शिव पूर्ण कल्याणकारी, सदाशिव सधैँ शुभ। अन्तिम सन्देश: शिवशक्ति बिना जीवन शव हो। शिवशक्ति मिले जीवन शिवमय बन्छ। आज हामी सबैले संकल्प गरौँ, हरेक दिन ॐ नमः शिवाय 108 जप गरौँ। पति पत्नीले एक अर्कालाई शिव शक्ति मानौ, प्रकृतिको रक्षा गरौँ। जय शिवशक्ति, जय पशुपतिनाथ, जय महात्मा सुशील गुरुदेव। कमेन्टमा ॐ नमः शिवाय लेखिदिनुहोस्। शिव शक्तिको कृपा सबैमाथि बर्सियोस्। ॐ नमः शिवाय, हर हर महादेव।